के भयो?
गोप्रो
मामुले बनाइरहेछ त।
नगर न, मामुले बनाइरह्यो भने त भइहाल्यो।
ल यो घरहरू गयो।
यता फेरि
लाग्यो।
यस्तोको सेल्फी गर्नु नि मिल्छ उता फर्केर।
हेलो गाइज,
म माथि हेर त भिर
ओके, यस्तो पहिरो गइरहेछ
झर्दैन भने यो पहिरो।
है, के गर्छ होला त नि। आज हामी कहाँ जाँदैछौँ साकुरा?
सिमरा
सिमरा चाहिँ के हो नि तिम्रो?
मामा घर, मम्मीको माइती, बाबाको ससुराली।
हजुरको के हो नि सर सिमरा?
ससुराली
मेरो चाहिँ माइती है।
ससुराली उयो वर्ष एकचोटि हुन्छ है, टाढा छ
ससुराली वर्षमा एकचोटि हुन्छ, के गर्ने। सरको ससुराली वर्षमा एकचोटि, मेरो माइती वर्षमा एकचोटि, साकुराको मामु घर वर्षमा एकचोटि। अब टाढा भएपछि एकदम गाह्रो के ट्राभल गर्नलाई नै, आउँदा जाँदा नै गाह्रो नि, के गर्नु यस्तो छ। त्यहाँ भयो नि, भइरहन्छ ल बेटा।
बाहिर आउँछ भिडियो त। यता फेरि सेल्फी गरौँ,
ए okay okay.
Selfie गरौँ
Sakura say hi. हेर्नुहोस् त, माइती जाने भनेपछि त मेकअप गर्न नपर्ने रहेछ, राम्रो ड्रेसअप गर्न नपर्ने रहेछ। जस्तो ड्रेसमा अफिस गएको थिएँ त्यस्तै ड्रेसमा हिँड्दिएँ म त। हेर्नुहोस् त, माइती जाने भनेपछि त केही गर्न नपर्ने, प्लानै भएको थिएन कि खास जाने चाहिँ भन्ने कुरा चाहिँ थियो, तर अलिकति अब यो जनवरी इन्ट्रीको काम गरियो यही टाइममा, अनि त्यसपछिबाट अलिकति बढी नै बिजी भइयो कि ठिकै छ नेक्स्ट टाइम जाउँला नि भन्ने प्लान गर्दा गर्दै सरले फेरि 12 बजीतिर, 11, 11:30 12 बजीतिर नै प्लानिङ भयो, ल जाने भयो भने गइदिउँ न त, के भयो र, आफ्नो गाडी हो, बिस्तारै जाउँला बिस्तारै पुगाउँला, के छ र घरै गएर बस्ने त हो नि भनेर अनि हामी त्यसखेर निक्लेको।
विदाउट प्लान होइन।
हेर्नुहोस् अब अहिले हामी कहाँ छौँ भन्दाखेरि सर कहाँ अहिले हामी नागढुङ्गा, नागढुङ्गा छौँ।
नागढुङ्गा
ल अहिले हामी ठ्याक्कै नागढुङ्गामा छौँ।
कति बज्यो ठ्याक्कै? यहाँ टाइम देखाउँ,
तपाईँको हेर्नु त टाइम पनि हेर्नुहोस् है कति बज्यो हेर्नु त ल, ठ्याक्क तपाईँको 2:43, 2:43 भइसक्यो।
2:45 भयो।
सर यहाँ मजाले ड्राइभिङ गरिरहनु भएको छ है, होइन? म्युजिक सुन्दै जाँदाखेरि रमाइलो हो नि। यो अगाडिको
चस्मा चाहिँ फेरि आफ्नो बिर्सेर ए
सरले हेर्नु न चस्मा चाहिँ फेरि के गर्नु भएको छ भन्दाखेरि होइन, मेरो लगाइरहनु भएको छ कि सरले चस्मा चाहिँ।
एकचोटि दिनु त मम्मी गोप्रो।
सरले बिर्सिनु भएछ आफ्नो चस्मा, अनि त्यही भएर मेरो चस्मा लाउनु भएको। केही छैन, ठिकै छ, के भएर होइन। सरलाई चाहिँ त्यो घामहरूको लाइट पर्दाखेरि चाहिँ अब आँखालाई अलिकति गाह्रो हुन्छ भनेर चाहिँ सरले चाहिँ चस्मा लगाउनु भएको।
मम्मी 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 एकचोटि गोप्रो दिनुहोस्।
खुला पनि छैन।
नो बेबी, मिल्दैन अहिले झर्छ बाबा, प्लिज नो।
यस प्लिज। के
अहिले तिम्रो पनि पालो आउँछ बस्न।
अहिले मामुले दिन्छु नि। हेर बाटो कस्तो छ हेर न,
त्यहाँसम्म त अलिक राम्रो भएछ है, पिच भएछ,
त्यहाँसम्म त त्यतिसम्म पिच भयो, यहाँ पनि छैन, त्यहाँबाट पिच भइहाल्यो नि सर।
थोरै मात्र रहेछ।
थोरै हल्का मात्र हो नराम्रो बाटो है। बाटो चाहिँ
नजिक गयो सिसा।
अहिलेसम्मलाई बाटो चाहिँ राम्रो छ है, थोरै अलिकति मात्र हो, त्यसपछिबाट त राम्रो छ बाटो त, एकदमै सनन रहेछ। यस्तो भयो भनेदेखि त अलिक थाकिन्न पनि ट्राभल गर्दाखेरि। ए यस्तो हरियाली छ हेर्नुहोस् न। यो चाहिँ बाहिरको चाहिँ सिसाको के सिसाको त्यो पानी पर्दाखेरिको थोप्ला थोप्ला हुन्छ नि, त्यसले चाहिँ ब्लर आएको छ है। ए हेर्नु त, देख्नुभएको छ है, ठ्याक्क आकाशलाई देखाउँदाखेरि सिसाको माथिपट्टिको ब्लर आइरहेछ। हेर्नुहोस् त कस्तो रमाइलो छ होइन, छिट्टै रमाइलो हुने माइती जाने भनेपछि चाहिँ है। छोरी मान्छेलाई घरमा जति नै हाई सुख जति नै राम्रो भए पनि है, माइत जाने भनेपछि चाहिँ त्यसै त्यसै खुसी हुने रहेछ क्या, मन चाहिँ त्यसै खुसी हुने रहेछ क्या।
मेरो ब्याग मम्मी यता देखाउनु न।
फेरि साकुरा बेबीलाई नि हेरिदिनुहोस्।
हेलो गाइस, आज हामी सिमरा जाँदैछौँ धेरै दिनपछि। मम्मीको माइती पर्छ, बाबाको ससुराली पर्छ, मेरो चाहिँ मामा घर पर्छ। दिनमा एक वर्ष जान्छौँ हामी चाहिँ,
दिनमा एक वर्ष, वर्षमा एक दिन भनौँ
दिनमा एक वर्ष हुन्छ र एक वर्षमा एक दिन,
एक वर्षमा एक दिन जान्छौँ।
न, दिनमा एक दिन।
दिनमा एक वर्षमा जाने होइन, मिस्टेक भयो नि होइन, बेबी सानो हुनुहुन्छ नि त होइन, त्यति अब उच्चारण क्लियर हुन्न नि त होइन बाबा।
नो प्रब्लम।
अब त मलाई कहीँ लगेन भन्न पाउँदैन नि भ्याकेसनमा होइन सकुरा?
नानीको भ्याकेसन चाहिँ तपाईँको 15-16 दिन थियो। अनि त्यो 15-16 दिनमा चाहिँ उहाँ दिदीले चाहिँ झन्डै लर जोत्नु भएन, स्कुटर लगेर।
दिदीहरू यस्तै हो,
अनि नानीको 15-16 दिन भ्याकेसन थियो।
दिदीहरूको पछाडि कि टाढा बस्नुपर्छ कि दिदीहरूलाई
अनि 15-16 दिनको भ्याकेसनमा पनि अनि फेरि के भयो भन्दाखेरि तपाईँको सर जापानतिर हुनुभयो। अनि त्यस कारणले गर्दाखेरि आउँदाखेरि अब उसको पनि भ्याकेसन आधा आधा जस्तो भइसकेको थियो है। अनि अब के गर्ने, नानीलाई कहीँ लान पाइएन, ठिकै छ मामुहरूसँग भयो भने कुरा लिएर आउनु पऱ्यो भनेर चाहिँ अनि प्लानिङ नै नगरिकन यस्तो हिँडिदियौँ हामी त। ल जेसुकै होस् भनेर 2-4 जोड लुगा राख्यौँ, त्यसपछिबाट हिँडिदियौँ। अब के गर्ने त होइन, आफ्नो माइती जाने हो क्या अरे, जस्तो अवस्थामा गयो नो प्रब्लम, केही हुन्न।
गाइस, मम्मी एकचोटि दिनु त गोप्रो, म एउटा चिज भन्छु। मम्मी
दिदीको बसाइ नै भएन क्या, हेर्नु नि त
मम्मी एकचोटि गोप्रो दिनु न।
मिल्दैन कि छोरा, म भिडियो बनाइरहेको छु यो।
अब मेरो हो कि टर्न त?
पख न, म यो भिडियो सिद्धाउँछु अनि त्यसपछि हजुरको पालो के। हस् बाबा, हस्, नरिसाउनु नरिसाउनु। यो टर्न मामुले भ्याउँछु होइन अलिकति, अनि त्यसपछि हजुरको पालो, त्यसपछि हजुरले भिडियो बनाउने। हस्,
कसले गर्नु
माइतीबाटै आयो होला मेबी फोन।
एकचोटि मात्रै दिनु क्या,
तिम्रो हो
हजुर मेरो
एकचोटि मात्रै दिनु
सागरले दिनु न
भन्न।
दियो न।
एकछिन पाउनु सागरा।
हेलो, हामी नागढुङ्गा कटिसकेको, नागढुङ्गा कटिसके, बाटो एकदमै राम्रो रहेछ नि त, पुरै पिच रहेछ, छ न न न रहेछ, त्यही भएर झरिसक्यौँ हामी, नागढुङ्गै झरिसक्यो। तपाईँको नौ बजीतिर आइपुग्ने बेला भयो।
मामा मामा एकचोटि गोप्रो
बिस्तारै आउँछौँ नि।
पुरै पिच भएको छ यहाँबाट चाहिँ,
अँ के एकदमै यस्तो भएपछि त आनन्द भयो नि सर चलाउनलाई।
राम्रो है गाइस बाटो चाहिँ।
धेरै राम्रो नि पिच भएको छ पुरै
एकदमै राम्रो नि, पुरै पिच रहेछ। यस्तो भयो भने त सानो न अब तपाईँको लगभग सर अहिले बाटो यस्तो नभइदियो भए त हामीलाई 1.5-2 घन्टा यहीँ लाग्थ्यो नि सर,
गाइस
लाग्थ्यो।
गाचा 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 हुन्थ्यो है। यति फस्क यसरी आइसकिन्थ्यो होला।
गाइस अघि एउटा
Thank you so much Nepal government.
Guys यो बाटो पिच छ, त्यही पनि अघि एउटा दिदीले झन्डै बाइक हो कि स्कुटर कुलामा
दिदीहरू त्यस्तै हो सर,
दिदी झन्डै कुलामा
त्यस्तो भन्नुहुन्न बाबा।
अँ
त्यसले हामी बिस्तारै आरामले टाइम लिँदै लिँदै जाने।
बाबा हामीले खाजा खाने ठाउँ आयो नि, थाहा छ हजुरलाई?
गइसक्यो।
गइसक्यो हो र?
अँ
होइन नि, यहीँ हो नि बाबा, कहाँ गइसक्नु, यहाँ हो। हामीले चाहिँ सधैँ खाजा खाने ठाउँ चाहिँ यहाँ थियो कि, त्यहाँ हो सधैँ खाजा।
ए बवाल पिच भयो त।
कस्तो आनन्द, रोड नै ठुलो है बाबा, हेर्नुहोस् त रोड नै ठुलो, पुरै पिच हुँदा त कस्तो आनन्द। लगभग भयो नि म तपाईँको 7-8 महिनापछि सायद टेक्दैछु होला म है। जे पनि 8-9 महिना एक वर्षमा त टेकिन्छ, विदेशमा हुनेहरूलाई त झन् गाह्रो छ है। कति लामो लामो समयपछि बल्ल माइती घर टेकिन्छ।
के हेर्न पिस कि
राम्रो हो नि के एम्बुलेन्सले नि असाध्यै पेल्नुहुन्छ क्या फेरि।
कसले सिसा खोले फेरि?
के को
सिसा खोले हो सक्रा?
छैन, यो प्लास्टिक झऱ्यो बाबा, झर्नु भयो।
ए बवाल भयो त पिच त है।
के यहाँ
गाइज, एउटा झर्ना रहेछ त्यही पनि।
कहाँसम्म कहाँसम्म हो यस्तो पिच? उहीसम्म भयो त यार,
होइन छ होला सर, यस्तै नै होला,
गाइज, मैले
बवाल हुन्छ।
यस्तै नै हो, किनकि उता उता पिजै थियो नि त होइन।
भर्खर त्यहाँनिर एउटा झर्ना। गाइज, मलाई बोल्न दिनु न।
बिग्रेछ।
भन्नु न।
गाइज, उतानिर एउटा झर्ना रहेछ, त्यही पनि फोहोर पानी धमिलो आइरहेको रहेछ क्या त गाइज, माटोको पानी।
ओके झर्ना।
गाइज, हामी बिस्तारै जाँदैछ। मम्मी, यो कुन ठाउँ हो?
ठाउँको नाम चाहिँ मलाई पनि थाहा भएन। के छ र बाबा?
गुजिया।
हो
यो झर्ना।